सबै छरिएदेखि त सबै त पुग्छ नि,
सानो पानी आउँदा चाहिँ खेतबारीमा लाउने, ठुलो आउँदा चाहिँ छोडिदिने।
लाउने छोडिदिने, त्यस्तै त हो नि।
छोडिदिनु यस्तो छ चलन।
अब
अनि यसले चाहिँ के के समस्या देखिएको छ अहिलेसम्म?
अहिले समस्या बनाएको त यो हाम्रो त यो खोलै नालाको हो, धेरै चाहिँ दोभान छ।
दुई खोलाको दोभान छ कि यो, त्यसो भएर।
यति बेला अर्जुनधारा संसदीय नगरपालिकालाई के भन्न चाहनुहुन्छ?
नगरपालिका के भन्यो, नगरपालिका आउँदैन यहाँ, उहीँ बसेर गएको छ। अनि के भन्नु र हामीहरू त होइन, यहाँ आएर दुःख सुख हेरिदिए पो आयो। नगरपालिका भने आफ्नो चाहिँ को गुटमा आउँछ, आफ्नो पार्टीमा आउँछ, जनताको हेर्दैन, के भन्नु होइन हामीहरूले।
तपाईँलाई पनि छोटो कुराकानी जोड्न चाहन्छु। नमस्कार, तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार,
हजुरको परिचय पाउने यति बेला।
म जयप्रसाद नेपाल हुँ।
हजुर, यहाँको स्थानीय हुनुहुन्छ।
म स्थानीय नै भन्नु पर्यो।
यहाँ तपाईँले प्रत्यक्ष रूपमा देख्नुभएका यहाँका समस्याहरू के के हुन् यति बेला भनिदिनु न।
अब समस्याहरू त यस्तै, अब बाटाघाटा ठिकैमा अब अलि बनाउँदै थिएँ होइन। यो अब हाल्नुपर्ने यहाँनिर एउटा कजवे हाल्नुपर्ने, एउटा के पनि कजवे अरे त्यो एउटा पुल हाल्नुपर्ने हो। तर अब यो ह्याम पाइप 90को ल्याएर राख्छन्, 60को 50को कतिको ल्याएर राख्छन्, त्यसमा अट्दैन पानी। अब घरमा यी घर बगाउन खोज्छ आजै यो सबै यो आजैको क्षति हो।
अनि कतिको हेमपाइप भयो भने चाहिँ समस्या हुँदैन, पानी सल्ल बगेर जान्छ।
यहाँ त सानो पुलै हाल्नुपर्ने हो क्या, सानो पुल भन्नाले सानो त्यो एउटा पुलै जस्तो नि त, त्यस्तो हाल्दा चाहिँ यहाँ समस्या हल हुन्छ क्या।
एउटा पुल चाहियो। यहाँ चाहिँ विशेष गरेर पानीको समस्या,
पानी आउँदा पानीको समस्या, नआउँदा हिउँदामा पानीकै समस्या।
जङ्गली हात्तीले चाहिँ यहाँका जनतालाई कतिको दुःख दिने गर्छ?
जङ्गली हात्तीले अहिले दुःख दिएको छैन अहिले, किनभने हात्तीहरू आएका छैन नि यहाँ,
ल ठिक छ, यहाँका कति जनताहरू यो ठुलो पानी पर्दा प्रत्यक्ष यो पानीको समस्या।
किनभने यो दुई खोलाको दोभान छ।
हजुर,
त्यसो भएपछि पानी माथि बिरिङ फुट्यो भने हामीहरूलाई समस्या समस्या छ।
बिरिङ, एउटा बिरिङ, अर्को कुन खोलो?
अर्को यहाँ नेते छ, सानो नेतेले त अब त्यत्रो पिर्दैन, तर तल गएर चाहिँ दुई खोलाको दोभानमै छ यो। किनभने अहिले पो पुलहरू बाटाघाटा अलि भएर अथवा सायद, नभए त यो दोभानमै हो। यो बिरिङको साह्रै नै माथिबाटै फुट्छ कि भन्ने डर हो क्या हामीलाई।
अनि त्यो बिरिङ खोलाको पानी यहाँ आउँछ, खोलामा सिधै कराउन मिल्दैन?
मिल्छ नि त्यो गर्ने त अब कसले,
जनताले गर्नु पऱ्यो भने जनताको समस्या हो, सरकारलाई किन डाकिरहने
अब जनता सबै उठ्नु पऱ्यो नि त, सबै जुर्मुराउनु पऱ्यो नि त।
हो? एकता हुनु पर्यो। अनि यो यतापट्टिबाट जुन बजारपट्टिबाट पानी बगेर आउँछ, यो पानी चाहिँ कहाँको आएको हो?
एकता हुनु। यो त खोलेको पानी हो, निकास पानी हो होइन। अब यो ह्याम पाइप सानो भयो, यो होम पाइप त्यसो भएर यो अटेन, नअटेपछि पोखिनु पऱ्यो। यता माथि हुँदै मैले अघि नै चेक गरेर आइसकेँ, पानी अन्तबाट कहीँबाट यही ह्याम पाइपबाटै नअटेर यो पानी यस्तो गरेको हो।
ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, म यति बेला संसदीय नगरपालिका अन्तर्गत छु। यहाँ बिल्कुल पानीको समस्या रहेको यहाँका स्थानीयको भनाइ छ। संसदीय नगरपालिकाले संसदीय नगरपालिकाभित्र रहेका जनताका समस्यालाई आफ्नै घरको समस्याको रूपमा लिन आवश्यक रहेको छ र यस्ता समस्याले गर्दा यहाँका जनताहरूको घर डुबान हुने समस्या पनि बढ्दै गएको छ। दुई खोलाको पानी मिसिएर आउने गर्दछ यो ठाउँमा, जसले गर्दा यहाँका जनताहरू प्रत्यक्ष पानीको समस्याबाट पीडामा छन्। यो समस्यालाई संसदीय नगरपालिका अर्जुनधारा नगरपालिकाले समयमै यसलाई सूक्ष्म अनुसन्धान गरेर विज्ञ प्राविधिक टोली ल्याएर यो पानीको समस्या समाधान गर्न आवश्यक रहेको छ। सबैजनाले हेर्न सक्नुहुन्छ है त। ल, सबैले हेर्नुहोला। अर्जुनधारा नगरपालिकाका मेयर साहबले पनि हेर्नुहोला, उपमेयरले पनि हेर्नुहोला र वार्ड नम्बर 1 का वार्ड अध्यक्षले पनि हेर्नुहोला। वार्ड नम्बर 1 को अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 को शान्ति चोक बजारको अवस्था पानीले जलमग्न भएको छ। रातभरि आएको पानी दुई खोलाको दोभानबाट मिसिएर सिधै गाउँमा आउने गरेको यहाँका स्थानीयको गुनासो छ। देशमा स्थानीय सरकारको गठन भएपछि जनताले स्थानीय सरकारबाट धेरै आशा र अपेक्षा राखेका थिए। त्यो आशा र अपेक्षा यति बेला जनताको समस्या जटिल रूपमा देखिएको छ। सबैजनाले हेर्न सक्नुहुन्छ। अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 शान्ति चोक बजार जलमग्न हुनुको कारण यस्तो छ।
रातभरि आकाशबाट पानी पर्ने, उकाली ओह्राली भन्ज्याङ चौतारी हुँदै पानीहरू चाहिँ सिधै बजारमा आउने, सानो पानी आउँदा त्यहाँका जनताले आफ्नो खेतबारीमा लाउने र ठुलो पानी आउँदा सिधै बजारतिर पठाइदिने बाध्यता छ। ढलनालाको समयमै उचित निर्माण व्यवस्थापन हुन नसक्दा यस्तो समस्या देखिएको हो। यो समस्याले यहाँका जनताहरू वर्षौँदेखि पिरोलिएको अवस्था छ। यो अवस्थालाई अर्जुनधारा नगरपालिकाले समाधान नगरे कसले गर्छ? जनताका जटिल समस्याहरू समाधान गर्न अर्जुनधारा नगरपालिकालाई हाम्रो सुझाव छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, यहाँ पुरा भैँसीहरू आल खेल्न सजिलो हुन्छ यस्तो पानीमा। तपाईँका गाई भैँसी गोठालामा चाहिँ भैँसीहरू पाल्नु भएको छ भने ल्याएर मजाले हेर्नुहोस् के छ अवस्था यहाँको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 को अवस्था। र म यहाँ स्थानीयसँग पनि कुराकानी गर्नेछु। यहाँ काका आउँदै हुनुहुन्छ बिहान बिहानै। अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 शान्ति चोकको अवस्था, यहाँको समस्या के छ, छोटो कुराकानी जोड्न चाहन्छु। नमस्कार, छोटो कुराकानी गरौँ। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय पाउन यति बेला
कृष्ण बुढाथोकी।
अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 मा यहाँका जनताले वर्षौँदेखि भोग्दै आएका जटिल समस्याहरू के के हुन्
एक खै के के छन्
भनिदिनु न यति बेला।
अहिले अब यो बाढी पहिरोले पुरा जलथल बनाएको छ, मान्छेको घर डुबान छ।
हजुर, तपाईँको नाम पनि भनिदिनु भयो।
कृष्ण बुढाथोकी अर्जुनधारा।
यो ठाउँमा पानी चाहिँ कहाँदेखि आउँछ?
यो आङ पानी नै हो, यो पैनी आएको होइन, खोलो आएको होइन, होइन होइन, परेकै पानी हो।
खोल आएको होइन, परेकै पानी हो। अनि यो पानीको निकास जाने ठाउँ छैन।
छैन, अब यो यस्तै भएर अब बिस्तारै सुक्छ, उँभो घट्दै गरेपछि मात्रै सुक्ने हो।
अनि यहाँ जनताहरू आत्तिसकेका छन् पानीले घर बगाउँछ भनेर।
अब आत्तिएर के गर्नु
अनि यति बेला चाहिँ के भन्न चाहनुहुन्छ अर्जुनधारा नगरपालिकालाई?
के भन्नु र, अब यस्तो छ, जाँदैन पानी, अब पैनीको पानी नै पसिरहेको छ मान्छे घर घरै, ढल सानो छ, यो निकासै आएको हो, खोलाको होइन, बाढी आएको होइन, यो
पहिला यहाँ पानी चाहिँ कहाँदेखि आउँछ? खोलाको, खेतबारीको पानी।
खेतबारीकै पानी हो यो निकास।
अनि त्यहाँका जनताले त्यहाँको खेतबारी टाल्नु पऱ्यो नि त, आली राम्रो लाउनु पऱ्यो, भएन भने
कहाँ टालेर साध्य हुन्छ, पानी उकालो जान्छ र टाल्नु
सिमेन्टीको आली लाउनु पऱ्यो, सिमेन्टीको आली
लाग्दैन। यहाँ हेरौँ त अहिले धेरै घटिहाल्यो नि, माथिसम्म थियो, यो उखमाथिसम्म थियो, उहीँ घटो।
घट्यो है,
अब उँभो पर्न छोडो भने चाहिँ घटो, उँभो पऱ्यो भने फेरि उयो
माथि ठुलो पऱ्यो भने यहाँ फेरि डुबान
डुबान उयो उयो यो फेरि अब त्यो पैनी थुन्ने राखिरहेछन् कि, अब उताकाले यता थुने, यताकाले उता थुने, गाह्रो छ।
मान्छे आउँनुहुन्छ। कसो गर्दा के विकल्प छैन?
यस्तै हो, कसै गर्दा हुँदैन यो, छैन के गर्नु र। यो शिरपुछार यो ठाडो नपसेको ठाउँ कहीँ छैन,
पानी आउने ठाउँ बन्द गर्नु पर्यो,
गर्नु चाहिँ पऱ्यो, कसले गर्ने हो।
जाउँ न गर्न फरक बोकेर
यो त यो ठाडो बाटो घरमा पानी नपसेको ठाउँ छैन हौ,
सबै पानी खेतबारीको पानी।
यत्रो यत्रो ल्याएर छ हौ सिका,
हावा त आउन, यहाँ आउन बोल्न, यहाँ
कहाँ गएर
कहाँ कुना कुना जानु, भरे मरी भाँसिएर डुब्यो भने
डुबिँदैन।
ल आउनु न यहाँ बोल्न
के बोल्नु र सबै हावा
यहाँको समस्याको बारेमा। सबै काम हावा मात्रै हुने हो नि, के छ समस्या यहाँको भनिदिनु न यति बेला।
ठाउँ छैन समस्या। यहाँ सर्लाङ्ग यहाँ देखिहाल्नुभयो होइन, सर्लाङ्ग देखिहाल्नुभयो।
हजुर
अब तपाईँहरू संसारकर्मी नै हो भने तपाईँहरू कुना कुना घर घरमा जानु, गाउँ बस्तीमा जानुहोस्, स्पोट अनुगमन गर्नुहोस् होइन, स्पोट अनुगमन गर्नुहोस्, यथार्थ के हो त्यहीँबाट यसो प्रष्ट रूपमा देखिन्छ।
हजुर भन्नु न, तपाईँ त यहाँको स्थानीय हुन्छ, यहाँका देखेका जटिल समस्याहरू के के हुन्?
म त स्थानीय यहाँ देख्नुभयो नि त तपाईँहरूले, यहाँ देख्नुभयो होइन, यहाँ मैले के भन्नुपर्छ यहाँभन्दा होइन, यहाँ छन् नि विभिन्न गाउँ गाउँ पस्नुहोस् न, यहाँ बाटो बाटो हिँडेर मात्रै देखिँदैन नि त।
अरू पनि त होला नि त, भन्नु न त के के समस्या छ?
गाउँ गाउँमा जानुहोस्, कसैको घर बर्बाद छ होइन, हरेक समस्याहरू छन्, पानीको डुबान भएको छन्, अब पानी बन्द भयो, पानी अब अहिले लेदो जस्तो पानी आइरहेको छ होइन, यस्तो छ।
पानीले डुबान भएको छ,
अब खानेपानीमा पनि जस्तै जटिल समस्या आइगयो होइन, पटक पटक आउने गरेकै हुन् पानीमा पनि होइन। कति प्रायः मान्छेहरूले पानी किनेर खानुपर्ने अवस्था, धारा पानी छ
यहाँका कति कति जनता चाहिँ पानीको प्रत्यक्ष डुबानको समस्यामा छन् त
लगभग धेरै जनताहरू, अन्दाजी 90% जनताहरू पानीमा ग्रस्त छन्, पानीमा एकदम अभाव छन्।
अन्दाजी?
सस्तै पानी खानेपानी समस्या।
पानी पनि समस्या। अनि तपाईँहरू चाहिँ खानेपानी चाहिँ कहाँ खानुहुन्छ? ट्युबवेलकै खानुहुन्छ कि धारा आउँछ कि के छ यहाँ?
त्यो हामी धाराका खान्थ्यौँ, अब अहिले धारा खोलेर हेर्ने हो भने त्यो पानी हेर्न पनि सकिँदैन होइन, सबै लिएर आउँछ हेर्न पनि।
हजुर, सबै लेदो आउँछ होइन? अनि के कुन कहाँको पानी खानुहुन्छ अनि
अब पानी त खान अब त त्यही अब किनेर खानुपर्ने भयो।
किनेर?
अब किनेर साध्य होला त।
तपाईँको नाम पनि भनिदिनु न।
मलाई कमल गौतम भनेर भन्छन्।
ए, त्यसो भए यहाँका 90% जनता चाहिँ प्रत्यक्ष यो पानी बाढीको समस्यामा हुनुहुन्छ।
समस्या
अनि अर्जुनधारा नगरपालिकालाई के भन्न चाहनुहुन्छ यति बेला? जनता चाहिँ प्रत्यक्ष धेरै जनताहरू समस्यामा हुनुहुन्छ,
केही गर्दैन नगरपालिकाले, केही गर्नेवाला छैन।
केही गर्दैन,
गर्नेमा गरिहाल्थ्यो नि। मान्छेहरूको घर घरमा बत्ती बाल्न पाएका छैनन् है, ठाउँ ठाउँमा उनीहरूका लाइन हुँदा पनि बत्ती हुँदा पनि तपाईँको चाहिँ अब पोल थुपारेका छन् अनावश्यक।
लाइनै छैन,
म चाहिँ त्यो अनावश्यक पोल थुपारेकोमा त्यो चाहिँ म दुरुपयोग भनेर भन्छु होइन। ठाउँ ठाउँमा बत्ती बाल्न मैले पनि बत्ती बाल्न पाएको छैन।
पोल चाहिँ कहाँ कहाँ थुपारिएको छ,
मैले वडा कार्यालयलाई पटक पटक भनेँ होइन, ल्याएर गरिहाल्छौँ भनेर भन्छन् होइन।
के भन्छन् वडा कार्यालयको अध्यक्ष?
हामीले तल दिएका छौँ, तपाईँ एकजनाको लागि चाहिँ अहिले मिल्दैन, हामीले तल बिल पेसेका छौँ, तयारी भएको छ भनेर भन्छन् होइन। आश्वासन देखाउँछन्। पटक पटक गएँ, तर मेरो घरमा अहिले अँध्यारो छ। कतिपय घरमा अँध्यारा छन् होइन। हामी दुई चार घर धेरै घरले चाहिँ अब अर्काकोबाट अब बत्ती तानेर बालेका छौँ होइन।
हजुर,
अब मिटरको पैसा एकदमै धेरै तिर्नुपर्छ।
त्यो 1.25 मिटर राख्दा पैसा धेरै उठ्छ,
अब आफूले उठ्छ नि, त्यस्तो अवस्था त्यस्तो।
महिनामा कति उठ्छ?
मैले अहिले भर्खरै छिमेकीकोबाट मैले कति भने 5 महिनाको 2000 रुपियाँ तिर्नु परेको।
हजुर
अनि अब वडा कार्यालयले सुनिदिएको थियो भने
हजुर,
अब वडा कार्यालयले अलिकति
विचार गरिदिनु पर्यो।
होइन, अब सम्भव छैन। अब अहिलेको जनप्रतिनिधिहरूले अब वडा अध्यक्षले चाहिँ वडा अध्यक्ष गर्ने विचार भएकै मान्छे हुन्।
को हुन्छ वार्ड अध्यक्ष नाम भनिदिनु नि यति बेला।
उपेन्द्र बस्नेत हुनुहुन्छ होइन,
ए, यो त एक नम्बरमा पर्यो होइन,
1 नम्बर वार्ड, अर्जुनधारा 1 नम्बर वार्ड। उहाँ जस्तै सबै उहाँकै जस्तो सोच भए त
यो ठाउँ अर्कै हुन्थ्यो।
ठाउँ जे होस् जनताले भने जस्तो सुविधा पाउँथ्यो होला होइन।
हजुर,
तर अब छैन, सबै मुखले मिठो बोल्ने होइन, कार्यान्वयन गर्दाखेरि मिठो बोल्ने,
मुखले मिठो बोल्ने, ठिक्क पार्ने, काम नगर्ने, जनतालाई मल्याउने।
यस्तै छ अवस्था। अब स्थानीय सरकार त्यस्तै छ।
ल, हामी यति बेला अर्जुनधारा नगरपालिकामा छौँ। यहाँका धेरै जनताहरू यो पानीको डुबानको समस्यामा छन्। यहाँ उहाँ दाइले अहिले भर्खरै मात्रै भन्दै हुन्थ्यो, बिजुली बत्ती पनि घरमा छैन, अर्काको घरबाट तार तानेर बिल बत्ती लगाउँदा धेरै पैसा उठ्ने गर्छ। विकासको गतिमा फड्को मारिरहेको अर्जुनधारा नगरपालिकामा देखिएका विविध समस्याहरू अर्जुनधारा नगरपालिकाले सूक्ष्म रूपमा अनुसन्धान गर्न आवश्यक रहेको छ। यहाँका 90% जनताहरू बाढी पहिरोबाट उच्च जोखिममा रहँदा पनि अर्जुनधारा नगरपालिका कहाँ छ, के गर्दैछ? महाशयहरू कुर्सीमै बसेर तलब भत्ता मात्रै बुझिरहनु भएको छ कि जनताको अत्यावश्यक समस्याहरू समाधान गर्न गाउँ गाउँमा समस्याहरू खोज्दै आउनुभएको छ? मधेसको पहाड भन्छन् जनताले यहाँ, मधेसको पहाड भन्नुहुन्छ जनताले यहाँ। आहा, कुलो कुदिरहेछ धमिलो लेदो पानी, आहा कुलो कुदिरहेछ धमिलो लेदो पानी। घरमा पानीको धारा खोल्यो भने लेदो र धमिलो मात्रै आउँछ भन्छन् यहाँका जनताले। गोरेटो बाटो कालो पिच मधेसको शिर पहाडसम्म पुगेको छैन। यहाँ हेर्न सक्नुहुन्छ अवस्था यस्तो छ। आज यो अवस्था र व्यवस्था परिवर्तन गर्न, यहाँका जनताको समस्या समाधान गर्न हामी कविताबाट पनि अगाडि बढेका छौँ।
दौडिरहेछ कुलो मधेसको पहाड भन्छन् यहाँको धरातलीय स्वरूप। दौडिरहेछ कुलो सागरको पानी खोलामा, खोलाको पानी खोलामा मिसिन्छ। खोलो जहाँबाट बगिरहेछ खोलो त्यहीँबाट बग्छ। आउँदैछ पानी खेतबारीको हो या मधेसको पहाडको उच्च शिरको हो। धमिलो पानीसँगै गाउँ बस्ती चिच्याइरहेछ। गाउँ बस्तीले न्यायको भिख मागिरहेछ सरकारसँग। गाउँ बस्तीले न्यायको भिख मागिरहेछ सरकारसँग। सरकारको लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चोली मनतिर पानी भर्ने पँधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चोली मनतिर पानी भर्ने पँधेरो। माधव प्रसाद घिमिरेका शब्दहरू अनि लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। दर्शकबिनहरू, सुन्दर गाउँहरू देखिरहँदा सुन्दर बस्तीहरूको निर्माण गर्न यहाँका जनताहरूले जति भूमिका निर्वाह गर्नुभएको छ, यहाँका जटिल समस्याहरूको पहिचान गरेर समाधान गर्न पनि अब यहाँका जनताहरू एकजुट बन्न आवश्यक रहेको छ। यो बाढी पहिरोको समस्या एक दिनको समस्या होइन, यो जुगादी जुगदेखिको समस्या हो। यो समस्याको निकास, समाधान र नयाँ विकल्पहरू हामी जनतासँग हातेमालो गर्दै राज्यको काठमाडौँमा रहेको सरकार जेनजी आन्दोलनपछि निर्माण भएको नयाँ पुस्ताको सरकार सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले अर्जुनधारा नगरपालिकामा देखिएका विभिन्न समस्याहरू समाधान गर्नका लागि नेपाल सरकारबाटै बजेटको विनियोजन गर्न आवश्यक रहेको छ। अर्जुनधारा नगरपालिकाले देखेन, यहाँ आउँदैन, यहाँ हेर्दैन, देख्दैन। हामी खुलम खुला भनिदिन्छौँ, अर्जुनधारा नगरपालिका आज बाढी पहिरो उचित व्यवस्थापन गर्नका लागि हरेक वर्ष बाढी पहिरो उच्च जोखिम व्यवस्थापन गर्नका लागि नेपाल सरकारले बजेट छुट्याएको हुन्छ भने अर्जुनधारा नगरपालिकामा छुट्याएको बजेट कहाँ छ? जनता समस्यामा छन्। यो बजेट कुन कुन शीर्षकमा खर्च भइरहेको छ? बाढी पहिरो उच्च जोखिममा रहेको शीर्षकमा आज खर्च गरेको छ कि छैन? यो विषयमा हामी खोज्नेछौँ। सलल बग्छ कुलोको पानी जनताको घरमा आउँछ है, नगरपालिका कहाँ छ? जनतालाई यहाँ भेट्दैन। रातभरि परेको कुलोको पानी हेर न, आकाशबाट बसियो पानी घरैमा आउँछ भन न। जनता हो जनता, बाढी र पहिरो आउँछ है, कसैले सुन्ने गर्दैन। जनताको पीडा समस्या अब नखोली यहाँ हुँदैन। असोजको महिना दसैँको दिन बाढी र पहिरो आउँछ, गाउँदेखि बस्ती सहरसम्म समस्या सबले पुर्याउँछ। सरकार हो सरकार कुर्सीमा बसेर हुँदैन, जनताको गाउँघरमा आउन, बाढी र पहिरोले हेर न घरहरू डुबाउँछ भन्छन् है। बाढी र पहिरोले हेर न घरहरू डुबाउँछ भन्छन् है। वार्ड अध्यक्ष कहाँ छन् है, जनतालाई भेट्न आउँदैनन्। बाढी र पहिरो जोखिममा बढ्यो, कसैले कुरा सुन्दैनन्। आज हामी तपाईँलाई देखाइदिनेछौँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 मा देखेका विभिन्न समस्याहरू हेर्नुहोला सबैजनाले। अहिलेसम्म अर्जुनधारा नगरपालिकाले बाढी पहिरो उच्च जोखिम व्यवस्थापन शीर्षकमा छुट्याएका बजेटहरू कुन कुन शीर्षकमा खर्च गरिरहेको छ, हामी सिधै प्रधानमन्त्री सुशीला कार्की समक्ष यो भिडियोलाई पुर्याइदिनेछौँ। जे पर्दा त्यही टर्दा। अर्जुनधारा नगरपालिकाले यहाँको जनताको समस्या प्रत्यक्ष रूपमा समाधान गर्न सक्दैन भने अर्जुनधारा नगरपालिकाको काम छैन। अर्जुनधारा नगरपालिका यस्तो नगरपालिका हुनु पर्यो, जनताका समस्याहरू खोजी खोजी समाधान गर्न सक्नु पर्यो। त्यो नगरपालिकाको दायित्व हो। तर जुन दायित्व र भूमिका बाढी पहिरो आइरहँदा पनि यो नगरपालिका बेखबर भइरहेको छ। बेखबर बन्दै गइरहेको नगर प्रमुखलाई, सूचना नपाइरहेका उपमेयरज्यूलाई र अर्जुनधारा नगरपालिका योजना आयोग आज मौन बसेको अवस्था रहेको छ। दसैँको बेलामा भने हामी भने बाहिर निकालिदिनेछौँ। माटोमुनि तरुल रोपेर 2 वर्ष पछाडि खन्दाखेरि 2 डोको तरुल फल्छ। तपाईँले प्रशस्त मात्रामा मल लगाएर रोप्नुभयो भने। तर यो जनताको समस्या फैलिएर गइरहेको छ, बढेर गइरहेको छ। अर्जुनधारा नगरपालिका मौन छ, आउँदैन, हेर्दैन, देख्दैन भने अब हामी देखाइदिनेछौँ प्रधानमन्त्री सुशीला कार्कीज्यू समक्ष। ल हेर्नुहोस्, पाँचताबाट बसाइँ सरेर आएकी अनिता रिजालले भनिन्, रातभरि बाढी पहिरो आउँछ। अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 मा पाँचताबाट बसाइँ सरेर आएकी अनिता रिजाल बताउँछिन्, रातभरि बाढी पहिरो आउँछ, घरमा ससाना बच्चा छन्, निन्द्रा पाउँदैनन्, बाढी पहिरो घरमै कुदिरहन्छ। यस्तो हुँदा पनि यहाँको सरकारले यहाँको समस्याहरू समाधान गर्न सकिरहेको छैन। कसरी बाँच्ने, बाढी पहिरोले कति बेला बगाएर लाने हो थाहा छैन। यसतर्फ राज्य समयमै गम्भीर बन्न आवश्यक छ। राज्यका निकायहरू चुस्त र दुरुस्त हुनुपर्ने हो। राज्यका जनताका समस्याहरू प्रत्यक्ष रूपले समाधान गरेर निकाय नै लम्पसार भएको अवस्था छ। यो लम्पसार भएको निकायलाई चुस्त र दुरुस्त भने यो भिडियोबाट हुनेछ। सबैजनाले हेर्नुहोला। हामी तपाईँलाई देखाउँदै जानेछौँ नगरपालिकाले कसरी काम गर्दैन, वडा अध्यक्षले कसरी अनुगमन गर्दैन। यो भिडियो हालेपछि हेर्नुहुनेछ, उहाँहरूले मजाले हेर्नुहुनेछ। पानी अझै आउँछ, पानी अझै आउँछ। बाढी पहिरोको उच्च जोखिम छ। अर्जुनधारा नगरपालिका दसैँ मनाइरहेको छ। मेयर उपमेयर साहबहरू दसैँ मनाइरहनु भएको छ। जनता चिच्याइरहेको अवस्था रहेको छ। बाढी व्यवस्थापन, विपद जोखिम व्यवस्थापन न्यूनीकरण गर्न यी शीर्षकमा छुट्टिएका बजेट कहाँ छ, जनता जान्न चाहन्छन्। खरो विषयमा जनता खरो विषयमा दरबस जनताको अत्यावश्यक समस्या र गुनासोले भरेका कार्यक्रमहरू जनता जान्न चाहन्छन् र जनताका समस्या र गुनासोको यो फलोअप रिपोर्टिङमा तपाईँलाई स्वागत छ।